कोटी होम न त यस्तो पहिला भएको थियो न अब हुनेवाला छ। योभन्दा अगाडि यस किसिमका मूर्ख मान्छेहरूको जन्म हुने छैन। जुन होम उत्तरायणबाट सुरु भएर दक्षिणायनमा टुङ्गिँदैछ, असारमा सुरु भएर श्रावणमा सिद्धिँदैछ। अनि यो कोटी होम चाहिँ कोटी होमको नामबाट गरेर पाठ पारायण गरिरहेको ठाउँमा भागवत गीताको पौडा लगाइरहेको बेलामा, देवी भागवतको कुरा गरिरहेको बेला अथवा अरू भगवानका किताबहरू ग्रन्थहरूको कुरा गरिरहेको बेला त्यही किताब चाहिँ त्यहाँ छैन। दुबोको माला लगाएको, रुद्राक्षको माला लगाएको अथवा त्यहाँ चाहिँ अर्को खादा ओढाएको त्यो सबैको दर रेट हो। यो भ्रम नपरोस्। तिलरी लगाएर आउनुभएको छ भने तिलरी दान दिनुहोस्, तिलरी छैन भने झुम्का दिनुहोस्, झुम्का छैन भने फुली दिनुहोस्। त्यो आधुनिकता हो।
त्यसो पनि छ, गरगहना पनि मागे।
होइन, तपाईँ सुन्नुहोस् न, मबाट किन बगाउनुहुन्छ? मानव सेवा आश्रम भन्ने अर्को संस्था छ, यसको नामसँग हुबहु जुल्दो। पशुपतिनाथको आँगनमा ढोकामा पुगेर पशुपतिनाथमा 500 रुपियाँ दाम चढाउन नसक्ने अनि बाहिरपट्टि बसेर 20,000को कुरा गर्ने फकाइ फुलाइ न हो।
भनेको ठगीधन्दा चलिराखेको छ कोटी होमको नाममा, तपाईँहरूको आक्षेप यो हो त्यसो भए, होइन त?
अनि त्यो ठगी हो कि होइन? आच्छा होइन, किटान हो। टाउको दुखो भने तपाईँलाई यदि बिरामी हुनुभयो भने तपाईँ इन्जिनियरको औषधि खानुहुन्छ? पण्डित, म पनि पण्डित हुँ, म उपाध्याय बाहुनको छोरो हुँ, म पनि उपाध्याय हुँ।
चिरपरिचित व्यक्तित्व, राजनीतिक विश्लेषक, अभियन्ता सुवास ढकाल हुनुहुन्छ। उहाँ सत्य र न्यायको खोजी अभियानका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
अब यो अघिल्लोचोटि हामीले कुराकानी गर्दाखेरि अन्तिममा एउटा वाक्य भनेर टुङ्ग्याएका थियौँ, फेरि त्यो कुरा किन भएन भन्नु होला हाम्रो दर्शकहरूले। अर्को अङ्कमा चाहिँ यो कोटी होम जो अहिले पशुपतिमा चलिराखेको छ यो बारेमा कुराकानी गरौँला भनेर टुङ्ग्याएका थियौँ। त्यो बेलामा यस्तो एउटा राष्ट्रिय इस्यु भइसकेका थिएन, तर अहिले चाहिँ चर्चा परिचर्चा, समर्थन विरोध, मान्छे गएका छन्, दुबाका माला लगाएर कोही दुला दुलै चाहिँ भएका छन्, कोही विरोध गरेका छन्। तपाईँ चाहिँ सुरुदेखि नै यसलाई आपत्ति जनाउने तब्काको नेता पर्नुहुन्थ्यो जस्तो लाग्यो मलाई, होइन?
होइन, म नेता
के हो खासमा त यत्रो महायज्ञ भइराखेको छ पशुपतिमा, पाशुपत क्षेत्रमा, तपाईँलाई टाउको दुख्या किन?
होइन, महायज्ञ भएको छ, महायज्ञ हुनुपर्छ, पूजापाठ हुनुपर्छ, धर्मकर्म हुनुपर्दछ, बोलबमहरू चल्नुपर्दछ, शिवजीका पूजापाठहरू कसले नहुनु भनेको छ? शिवरात्रि हुनुपर्छ, बाला चतुर्दशी हुनुपर्छ, तिज हुनुपर्छ। हाम्रा दिदीबहिनीहरू तिजमा त्यही शिवजीलाई गएर गुहार माग्दैखेरि नाच्नुपर्छ। मैले देखेँ हिजो कोमल ओली पनि त्यहाँ गएर गीत गाउँदै हुनुहुन्थ्यो। तिनी शिवजीलाई कुनै बेला उहाँले पहिला जान पाऊँ भनेर पनि गीत बनाउनु भएको हुन्थ्यो, राष्ट्रिय चर्चामा आउनुभएको हुनुहुन्थ्यो।
ए हो,
यी सबै कुराहरू भइरहँदाखेरि मेरो आपत्ति, मेरो विरोध होइन। यो विरोध के को हो त भन्दाखेरि भगवान र भक्तको बिचको दलालको तह तब्काको मेरो विरोध होइन नि। म आफै भगवान मान्छु। कोही माइकल लाल छन् जो म जतिको धर्म मान्नको लागिलाई विश्वासिलो अर्को अस्त्र लिएर बसेका, म धर्म मान्दिनँ भनेर कसैले भन्न सक्छन्?
सर म त्यहाँ आउँछु है। श्रावणको महिनामा पशुपतिनाथमा भगवानको, कृष्णको, शिवको नाम जपेर, आराधना गरेर, भक्ति सङ्कीर्तन गरेर, कथा वाचन गरेर, सबैको ध्यान त्यहाँ आकर्षित गरेर अपराध के गरे ती मान्छेहरूले भने थुप्रै अपराधी जसरी तपाईँहरू बोलिरहनु भएको छ, के गलत भयो त्यहाँनिर?
होइन। अपराधी भनेको के हो भनेर भन्नुहुन्छ भने, अपराध के हो भने शिवजीको आँगनमा भगवान शिवको सम्मुखमा साउनको महिनामा शिवको पाठ पूजा भएको छ कि अरू भएको छ, प्रश्न त्यो हो नि। संस्कृतको एउटा श्लोक पाठ पारायणमा चलेको छ कि छैन? भागवत गीताको संस्कृतका शब्द हरफहरू त्यहाँ पाठ गरिएको छ कि छैन? व्यासासना बसेका गुरु गुरुआमाहरू अथवा चाहिँ जो वक्ताहरू हुनुहुन्छ, व्यासाचार्यहरू जो हुनुहुन्छ, उहाँहरू व्यासासनका लागि उपयुक्त पात्र हो कि होइन? के नेपालमा व्यासासना बसेर त्यो व्याख्या गर्न सक्ने गुरुहरूको देशमा अब अध्याय सिद्धिएको हो, हराएको हो? मेरो प्रश्न त्यो हो नि।
खास गरी तपाईँको असहमति भनौँ न, यसलाई आलोचना भन्दा पनि त के कुरामा हो त, के भएन?
यो शास्त्र विधि अनुसार चलेन भन्ने कुरोमा हो, शास्त्र सङ्गत छैन।
शास्त्र अनुसार चलेन यो कोटी होम।
जुन कुरो पञ्चाङ्ग निर्णायक समितिले दिएको एउटा पात्रको कागज मात्रै उहाँहरू देखाउनुहुन्छ, त्यो होइन। मेरो भनाइ यो उत्तरायणबाट सुरु भएर दक्षिणायनमा गयो, यो लेखिरहनुहोस्। उहाँहरूले भनेको एउटा कुरो सही हो, कोटी होम न त यस्तो पहिला भएको थियो न अब हुनेवाला छ। योभन्दा अगाडि यस किसिमका मूर्ख मान्छेहरूको जन्म हुने छैन। जुन होम उत्तरायणबाट सुरु भएर दक्षिणायनमा टुङ्गिँदैछ, असारमा सुरु भएर श्रावणमा सिद्धिँदैछ। अनि यो कोटी होम चाहिँ कोटी होमको नामबाट गएर पाठ पारायण गरिरहेको ठाउँमा भागवत गीताको पौडा लगाइरहेको बेलामा, देवी भागवतको कुरा गरिरहेको बेला अथवा अरू भगवानका किताबहरू ग्रन्थहरूको कुरा गरिरहेको बेला त्यही किताब चाहिँ त्यहाँ छैन। त्यहाँ के छ त भन्दा तपाईँ यति चन्दा दिनुहोस्, 2000 दिनुहोस्, 2500 दिनुहोस्, 3500 दिनुहोस्, तपाईँलाई यस्तो गर्नेछौँ, यस्तो दुबोको माला, त्यो दुबोको माला लगाएको, रुद्राक्षको माला लगाएको अथवा त्यहाँ चाहिँ अर्को खादा ओढाएको, त्यो सबैको दर रेट हो। यो भ्रम नपरोस्, यो सबैलाई समान हो।
ए त्यो पैसा तिर्ने लगाउने हो त्यहाँ दुबोको माला झपक्क गएर।
हो, त्यो पैसाको डिग्री हो। 51,000मा PhD किन्न आऊ भनेर कुनै बेला एउटा 2 हप्ता जति अगाडि अथवा 3 हप्ता अगाडि एउटा सूचना आएको थियो। यो त्यस्तै किसिमको तिमीसँग कति पैसा छ, कस्तो माला लाउँछौ, तिमीलाई बेन्ड बाजामा लिएर जाने हो कि पञ्चे बाजामा लिएर जाने हो कि कसरी तिमीलाई स्टेजमा लाने हो, त्यसको बिचको प्रतिस्पर्धा हो। भगवानको मन्दिरमा त्यो हुँदैन भन्ने मेरो भनाइ हो।
ए भनेको रेट अनुसारको त्यहाँ चाहिँ नि माला कस्तो लाउने हो, फुलको सयपत्रीको लाउने हो त्यही रेट, दुबोकै लाउने हो भने त्यही रेट, अझ बाजै बजाएर लिएर जाने हो भने त्यही रेट, त्यस्तो चलिरहेको छ त्यहाँ।
हो, त्यो पक्का हो, हो हो हो। त्यो उहाँहरूले आह्वान गरेको सुरुको सूचना हेर्नुहोस् न, उहाँहरूले सूचनै दिनुभएको हुन्थ्यो।
तर मान्छेहरू गएका छन्, एउटा राष्ट्रिय उत्सवका रूपमा गएको छ, चर्चित सेलिब्रिटीहरू गएका छन्, एउटा हिन्दू धर्म, हाम्रो भागवत गीता, कृष्ण लीलाको यत्रो चर्चा छ। अझ तिनी देवी प्रतिभा भन्ने नेपाली चेली रहेछन्, इन्डियामा पनि धुम मचाएर बसेकी रहेछन्, उनी आएर यत्रो चर्चा छ।
होइन,
अलिक किन सानो मन गर्नु पर्यो भनेको यो कुरालाई त खुला हृदयका साथमा कृष्णको चर्चा छ, शिवको चर्चा छ, श्रावण महिनामा ठुलो दिल बनाएर तपाईँ स्वागत गर्न सक्नुहुन्न।
सानो मन होइन, सानो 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 हजारौँ वर्षको इतिहास बोकिरहेको पशुपतिनाथको मन्दिरमा कसैले कोटी होम अहिले लगाइरहँदाखेरि त्यसलाई त्यत्रो ठुलो उ गरिदिनु पर्ने, स्वीकारिदिनु पर्ने चिज चाहिँ के रह्यो? मलाई बुझाइदिनुहोस् न तपाईँ।
होइन, उहाँहरूले तरिका परिवर्तन गर्नुभएको छ नि, सुन्नु न, ए वाचन गर्ने मात्र छैन त त्यहाँ त अलिकति उहाँहरूले चाहिँ त्यसलाई आधुनिकतामा ढाल्नु भएको छ।
हजुर,
तपाईँहरू चाहिँ अलिकति जड हुनुभयो, जे शास्त्र छ त्योभन्दा तलमाथि गर्न नसक्ने हुनुभयो।
आधुनिकता ढाल्नको लागि शास्त्रले कहाँबाट व्याख्या गर्छ?
उनीहरूले चाहिँ आधुनिक ढङ्गले त्यसलाई व्याख्या गरे, परिष्कृत गर्दै गए होइन।
हो हो, तिलहरी छ भने ठिकै छ, तपाईँले भनेको थियो, तपाईँहरूले तिलहरी लगाएर आउनुभएको छ भने तिलहरी दान दिनुहोस्, तिलहरी छैन भने झुम्का दिनुहोस्, झुम्का छैन भने फुली दिनुहोस्, त्यो आधुनिकता हो
शास्त्रको पनि त पुनर्व्याख्या हुन्छ नि, त्यसो पनि छ। गरगहना पनि मागे।
होइन? तपाईँ सुन्नुहोस् न, मबाट किन पकाउनुहुन्छ तपाईँले?
सुन्नु न सर, अब त्यहाँ मान्छेलाई यस्तो मन्त्रमुग्ध बनाइदिएको छ, 500 दिन भनेर गएको मान्छे 5 लाख दिएर हिँडेर नि त।
होइन, मन्त्रमुग्ध उनीहरूले बनाएको होइन।
अब त्यो त कसलाई 500 दिउँला भनेर गएको मान्छे 5 लाख दिएर पनि हिँडेर नि त।
कति दिएको? मैले के देखेको छु त भन्दाखेरि कैयौँ ब्राह्मणहरूलाई, कैयौँ गुरुहरूलाई, कैयौँ पूजनीयहरूलाई आफ्ना बाउको श्राद्ध अथवा बाउको बरगी सकिसकेपछि घरबार दान गरेको छ। घरबार दान गरिरहेका मानिसका अगाडि 5000 दिन्छु भनेको मान्छेलाई 5 लाख दिनुभयो, त्यो धन्य थिए आमा, सीतापति आमालाई, त्यसमा मेरो कुनै आपत्ति होइन। तर त्यो पैसा लगेर कहाँनिर सदुपयोग गर्दै हुनुहुन्छ? त्यो पशुपतिनाथको लागि हो र? तपाईँ मलाई यो बताउनुहोस् न।
होइन, त्यहाँ त एउटा प्रयोजन खुलाएकै छ त, ढाँटेर छलेर ठगेर कृत्य त गरेको छैन नि। एउटा मानव सेवा सायद यसरी के के नाम गरेको संस्था छ, फाउन्डेसन छ त्यो मानव सेवा या यस्तै यस्तै केही छ।
हो,
र उनीहरूले चाहिँ अब त्यो वृद्धाश्रम बनाउने हो कि अथवा के गर्ने हो, प्रयोजन खुलाएकै छन्। त्यो कुनै एउटा निजी कम्पनीले त गरेको होइन, एउटा फाउन्डेसनले गरेको गैर नाफामूलक संस्था हो, प्रयोजन खुलाएको छ, मान्छेले सहयोग गरेका छन्, त्यहाँबाट सहयोग सङ्कलन हुन्छ, त्योबाट चाहिँ नि सामाजिक कामका लागि खर्च हुन्छ। भनेपछि त सके सहयोग गर्ने, नसके चुप लाग्ने होला नि सर।
ठिक छ, ठिक छ, ठीक छ।
विरोध गरेर त तपाईँले त्यो एउटा सामाजिक कार्यको विरोध गरिरहनु भएको छ नि। तपाईँले विरोध गर्दा मान्छे
सामाजिक कार्य होइन, तपाईँ यसलाई सामाजिक कार्य भनिरहनु भएको छ, यो गलत हो, यो सामाजिक कार्य होइन।
तपाईँ यसलाई ठगी धन्दा भनिरहनु भएको छ।
होइन, हामीहरूले त किटान साथ भनेको छौँ। ठगी भनेको के?
ठगी ठगी ठगी
पहिला तपाईँहरूलाई यसको व्याख्या गर्छु। ठगी भनेको के? तपाईँले आज मानव सेवा फाउन्डेसनको नामबाट पैसा उठाइरहेको फाउन्डेसनलाई जुन भनिरहनु भएको हुनुहुन्छ, उसले शास्त्र विधि सम्मत अनुसारले यो कार्यक्रमको सुरुवात गरेन। हाम्रो पहिलो आपत्ति। मेरो असार 20 गतेका दिन यो कार्यक्रमको सङ्कल्पकर्ता विजय कृष्ण शास्त्रीसँग भेट भयो। मैले उहाँलाई त्यतिखेरै भने, प्रमुख शास्त्रीसँग उहाँ खोज्दै आउनु भेट भएको।
ए यसका प्रमुख ती शास्त्री तपाईँसँग भेट भएको थियो?
तपाईँले शास्त्रभन्दा एक कमा फुल स्टप बाई मात्रा कतै पनि इकार उकार नलगाइकन तपाईँले शास्त्र सम्मत गर्नुहोस्। तपाईँले पुजेका मानेका 10 जना वरिष्ठ विद्वान गुरुहरूलाई राखिदिनुहोस्। मैले देख्नुपर्ने मण्डपमा भनेको पार्टीको नेता होइन, मुसलमान प्रदेशको प्रमुख होइन, मैले देख्नुपर्ने भनेको कुनै बेविचारीको बात लागिरहेको मान्छे होइन, मैले देख्नुपर्ने त्यहाँ धर्मगुरु हो क्या। मैले देख्नुपर्ने माथि व्यासभन्दा माथिबाट बस्नुपर्ने, माला लगाउनु पर्ने त्यो व्यक्ति हो, त्यो पूजनीय हो, त्यसको भक्त हो।
आज त गएर पलसाह नाचे कोटी होममा, कृष्ण कँडेल नाचे कोटी होममा, भोलि सन्दीप लामिछाने जान्छन् होला, रमाइलो भइरहेछ नि सर कोटी होम त।
होइन, ठिक छ। आज कति भयो होला? आज कति भयो? 2 महिना 3 महिना भयो होइन? कृष्ण कँडेलजीको सामाजिक सञ्जालमा आएका रङ्गी बिरङ्गी समाचार,
कृष्ण कँडेल गएर नाच्नुभयो, पलसाह गएर नाच्नुभयो, भोलि सन्दीप लामिछाने गएर नाच्नु होला, पर्सि कृष्णबहादुर महरा गएर नाच्नु होला।
पल्साको पनि सामाजिक सञ्जालमा केही समय अगाडिसम्म
चर्चा त छ त सर कोटी होमको।
होइन। अनि धर्म भनेको त्यही हो। ती जो वृद्ध आस्था बोकेर भगवानको नाम कीर्तन जपेर आउनुभएको हुनुहुन्छ, त्यहाँ तिनीहरूको नाच हेर्न हो, त्यहाँ जाने हो कि सिनेमा हल जाने हो? हाम्रो भनाइ त प्रश्न छ। हामीले हिजोको सुरुवाती दिनदेखि जे भनेको थियौँ त्यही नै सत्य हो। यसलाई कसैले भन्छ भने भक्त र भगवानको बिचमा निस्केका दलालहरूको खण्ड हो। तपाईँले मानव सेवा आश्रम भन्नु हो, मानव सेवा फाउन्डेसन भन्नु हो, मानव सेवा आश्रम भन्ने अर्को संस्था छ, यसको नामसँग हुबहु जुल्दो मिल्दोजुल्दो।
फाउन्डेसन
त्यसले काठमाडौँ उपत्यकाभित्र 4वटा संस्था चलाइरहेको, 4वटा ठाउँमा यो संस्था चलाइरहेछ आश्रमले, है मानव सेवा आश्रम।
मानव सेवा आश्रम भन्ने छ।
त्यसले नेपालमा 1700 प्लस मानिसलाई आश्रित गरेर राखेको छ। त्यसले पैसा मागेको छ,
सडक बालबालिकाहरूको लागि काम गर्छ।
काम गर्छ, बुढापाकालाई पनि गर्छ, वृद्धहरूलाई पनि गर्छ।
रामजी अधिकारी भन्ने त्यसको हुनुहुन्छ,
रामजी अधिकारी भन्ने हुनुहुन्छ, तपाईँ एकताली बोलाएर उहाँलाई सोध्नुहोस् त, उहाँले चन्दा कति लिनुहुन्छ?
त्यसको संरक्षक राधिका शाक्य हुनुहुन्छ।
है अनि त्यो आश्रमको हो र यो यिनीहरूको बिचको ठगी निस्किन्छ कि निस्किँदैन मलाई बताइदिनुहोस् न।
भनेको नामबाट पनि बदमासी छ होइन, त्यस्तै झलक दिने गरी मानव सेवा आश्रम रामजी अधिकारीहरूले चलाउनु भएको छ, राधिका शाक्य त्यसको संरक्षक हुनुहुन्छ, सडक बालबालिकाका लागि उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ।
अहिले अब हो,
उसले यहाँ चाहिँ उहाँहरूले मानव सेवा फाउन्डेसन भन्नुभयो, त्यसैले झुकिराखेको छ कि आश्रम र फाउन्डेसन।
म लगभग एक वर्ष अगाडि म उहाँसँग त्यो पाटना भएको आश्रममा म पुगेको थिएँ। मैले देखेँ त्यहाँ बुवा आमाका उमेरका मानिसहरू त्यहाँ बसिरहनु भएको हुन्थ्यो।
ए
कुनै भक्तजनले उहाँहरूलाई भोजन गराउनको लागि अफर गरौँ भने त्यहाँ गएर सर्टेन निश्चित पैसा तिरेर कुन किसिमको भोजन गराउने त्यो भोजन गराउन पाइन्छ।
सर अब एउटा कुरा तपाईँ बताउनु न, यो त उहाँहरूले के नौलो गर्नुभयो त? जस्तो हाम्रो चाहिँ स्कुलमा, कलेजमा या अरू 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 सामाजिक काममा पनि यो अभ्यास त भइरहेको छ त, फलानुको सहयोगार्थ स्कुलको भवन निर्माण गर्नलाई, क्याम्पसको, अर्काको अर्काको मन्दिरै बनाउनलाई पनि दिनबन्धु पोखरेलहरू यसो यसो त पहिला पनि यस्तो त चलिराखेको छ त, यति सहयोग गर्नलाई यति, यति सहयोग गर्नलाई यति, फलानुको नामबाटै स्कुलको नाम राख्ने हो, रजत वर्ण स्वर्ण कहाँ त्यहाँ, यो त भइरहेको छ त भने यो अलि ठुलो स्केलमा भयो, यो केन्द्रमा भयो, यसको चर्चा बढी भयो, टाउको चाहिँ यसरी दुख्या हो कि?
होइन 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 होइन, तपाईँले सम्झाइदिनु भयो।
यो त चलिराखेको छ त सर, होइन र भने यो पहिलोचोटि हो र सर भएको?
आज तपाईँले मलाई यो कुरो सम्झाइदिनु भयो। योभन्दा अगाडि सप्ताह पुराण लगाएर पैसा उठाएका ठाउँका वेदनाका लिस्ट हामीहरूसँग 40वटा कलेक्सन भइसके। काठमाडौँ उपत्यकाको गोठाटारमा पनि यस्तै किसिमको ठगी गरेर अख्तियारमा मुद्दा हालेर ल्याएका सङ्कलित प्रमाणहरू हामीसँग आइपुगेका छन्। हामी त्यो मुद्दा उठाउँछौँ।
यतिसम्म हुन्छ कि यस्तोमा त मान्छे जोखेर आफ्नो तौल बराबरको पैसा दिने पनि हुन्छ।
हो, त्यसलाई तुलादान भनिन्छ। तिम्रो मोक्ष प्राप्ति हुन्छ भनेर मान्छेलाई ढकनमा लगेर राखेर तिम्रो तौल बराबरको पैसा ल्याऊ भनेर त्यो पैसा लिएर ब्राह्मण भाग्ने गरिन्छ। हो, त्यसलाई दलाल भनेको हो मैले।
फेरि कतिपय मान्छे चाहिँ त्यो दिन बाजा बजाएर डोली चढिहाल्ने, भोलिपल्टदेखि पैसा नदिने पनि हुँदो रहेछ कि यस्तोमा।
होइन,
त्यो दिन त एकदम रमाइलो हुन्छ नि त, ए बाजा बजाएर डोली चढ्न पाइयो
पशुपतिनाथको आँगनमा ढोकामा पुगेर पशुपतिनाथमा 500 रुपियाँ दाम चढाउन नसक्ने अनि बाहिरपट्टि बसेर 20,000को कुरा गर्ने फकाइ फुलाइ न हो।
भनेको
अनि त्यो ठगी हो कि होइन? आस्था भगवान शिव हुन् कि पशुपतिनाथ हुन् कि बाहिर बस्ने यी पटक पटक विवादमा आएर जेल जीवन बिताइरहेका व्यक्तिहरू हुन्? मेरो भनाइ त त्यो हो नि।
भनेको त्यहाँ धर्म होइन, धर्मका नाममा पाखण्ड, धर्मका नाममा बार्गेनिङ, धर्मका नाममा व्यापार, धर्मका नाममा ठगी धन्दा चलिराखेको छ कोटी होमको नाममा। तपाईँहरूको आक्षेप यो हो त्यसो भए, होइन त?
आच्छा होइन, किटान हो।
ए
आच्छा भनेको त एउटा आरोप मात्रै हो। हामी त भनिरहेका छौँ नि, उहाँहरूकै भोइसले उहाँहरूले एनाउन्स गरिरहेकोमा 2000 दियो भने यस्तो पाउँछौ, 3500 दियो भने यस्तो पाउँछौ, 4500 दियो भने यस्तो पाउँछौ। उहाँहरू को? तपाईँ 5000 रुपियाँ दाम तिरेर पशुपतिनाथमा पञ्च स्नान किन नगर्ने? लघुरुद्री पशुपतिनाथभित्र किन नगर्ने?
सर यसो हो नि त, फेरि उनीहरूले कसैलाई जबरजस्ती त गरेका छैनन् नि, त्यहाँ गएर पैसै दिनुपर्छ भन्ने छैन। त्यहाँ गएर भगवान्को आराधना गर्न पाइयो, कीर्तन मनन कथा वाचन गर्न पाइयो, पुण्य आर्जन गर्न पाइयो, नाच्न पाइयो, रमाइलो गर्न पाइयो, ठिक छ त।
हो,
तर जबरजस्ती त पैसा दिन लगाउँदैनन्।
अब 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 तपाईँले यो सोधेको प्रश्नलाई
तपाईँसँग छ भने जाँड खाएर, रक्सी खाएर, होटलमा गएर चुरोट खाएर हुने खर्च पुण्य काममा खर्च गर्नुहुन्छ भने स्वागत छ हजुर, यस्तो यस्तो छ स्किम भन्न पनि नपाइने।
होइन, किन नपाइने? नपाइने कहाँ भनेको छ? आजसम्म त्यो कोटी होमको नामबाट 7-8 करोड खर्च त भयो होला नि, नभए 4-5 करोड रुपियाँ नाम त खर्च भयो होला नि। अनि त्यो 4-5 करोड रुपियाँ नाम लगानी गरेर आश्रम बनाएको भए के बिग्रिन्थ्यो?
त्यसको मतलब के हो त? अर्को
पैसा त त्यहीँबाट आएको खर्च भयो नि त, त्यहीँ सङ्कलन भएको खर्च त्यहाँ भयो होला।
कहाँ?
मानौ त्यहाँ यो कोटी होम नगरेको भए 4-5 करोड कहाँबाट आउँथ्यो?
होइन होइन,
कोटी होम गरेर नै आयो 4-5 करोड, बाहिरबाट नै आएको छ।
4-5 करोड कोटी होमबाट आएको छैन। बाहिर उहाँहरूले कहीँबाट ऋण पान गर्नुभयो होला, कसरी कलेक्सन गर्नुभयो, सुरुवाती समयमा उहाँहरूले जुन खर्च गर्नुभयो, तडक बडक गर्नुभयो, त्यो पैसाको स्रोत के हो? लगानी त पहिला उहाँहरूले ठुलो रकम त लगानी गरिसकेका छ। उहाँहरूले त्रिपाल लाउनु भयो होला, मञ्च बनाउनु भयो होला, दुवो किन्नुभयो होला, त्यो बग्गी लिएर आउनुभयो होला, हरेक चिजको गाडीको र्याली, ट्याक्सीको र्याली निकाल्नुभयो, मोटरसाइकल निकाल्नुभयो, हरेक चिज गर्नुभयो नि। त्यो खर्चको स्रोत के हो? त्यो त राज्यले खोज्न पाउँछ नि। चन्दाको हिसाब के हुन्छ अर्को। तर यो चिजबाट लिएर जाँदाखेरि तपाईँहरूले एउटा कुरो केमा ढुक्क रहनुहोस् त भन्दाखेरि भने यो मानिसलाई भुलभुलैयामा पारेर हो। मानिसहरूको एउटा रिजल्ट त्यहाँ के छ त भन्दाखेरि मान्छेहरू धार्मिक आस्थामा भक्तजनहरूको आकर्षण चाहिँ छ। यो मानव सेवा फाउन्डेसनले बनाइदिएको होइन क्या, यो भ्रम हो।
सर अनि अर्को कुरा, जो मान्छे यसको प्रमुख छन्, आयोजक छन्, कृष्णमूर्ति के नाम राखेको छ, फेरि कृष्णमूर्ति पनि सबै कृष्णमूर्ति कृष्णमूर्ति हुँदो रहेछ, एउटाले गर्दा अर्को कृष्णमूर्तिले गाली खाने स्थिति छ यहाँ, उस्तै हुँदो रहेछ।
विजय कृष्ण मूर्ति भनेर भन्छन्।
उनका बारेमा पनि अलिकति प्रश्न छ होइन? उनी त पहिला ठगी धन्दामा जेल परेको मान्छे हो कि के भन्ने पनि कुरा आयो, तर हो ठगीमा जेल परेको मान्छे हो यिनी अहिले विजय कृष्णमूर्ति पटक पटक।
होइन, ए अलिक होइन, अलिक होइन, धेरै छ। हजुर हजुर, पटक पटक भनेर भने, पटक पटक भनेर आइसक्यो। धेरै टिभी अथवा युट्युबहरूले धेरैले उहाँको बायोग्राफी निकालिदिइसकेका छ।
अनि त्यहाँ गर्ने वाचन गर्ने मान्छेहरूमा पनि तपाईँहरूलाई अलिकति समस्या हो। तपाईँले भन्नुभयो नेपालमा मान्छे छैन, को आएको छ र विदेशबाट वाचन गर्न अहिलेसम्म?
होइन, विदेशबाट आएकोसँगको कुरो होइन, विदेशबाट अथवा स्वदेशबाट होइन नि।
सबै नेपाली मान्छेहरू छन्। अलिकति कि पुरुष प्रधान मेन्टालिटी हो कि महिलाहरू आछन्, राधिका दासी हुनुहुन्छ, देवी प्रतिभा
तपाईँले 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 यदि टाउको दुख्यो भने, तपाईँलाई यदि बिरामी हुनुभयो भने तपाईँ इन्जिनियरको औषधि खानुहुन्छ? तपाईँ इन्जिनियरले लेखिदिएको औषधि खानुहुन्छ?
डाक्टरले लेखेको खाने हो नि,
हो, मैले खोजेको त्यहाँ शास्त्र पढेको मान्छे खोजेको, शास्त्र पढेको मान्छे मलाई देखाइदिनुहोस्।
शास्त्र पढेको मान्छे होइन र भने त्यहाँ जो वाचन गरिरहेका छन् राधिका दासी, देवी प्रतिभा होइन, मान्छे छन् नि त्यहाँ।
होइन होइन, नाम नलिनुहोस्, होइन होइन होइन, नाम नलिनुहोस्। मैले किटान साथ भने होइन, बस
नारायण पोखरेलका छोरा पण्डित दिनबन्धु पोखरेल शास्त्र पढेको मान्छे, दिनबन्धु पोखरेल सर, दिनबन्धु पोखरेल, पण्डित दिनबन्धु पोखरेल।
उहाँ होइन, होइन, उहाँ शास्त्र पढेको मान्छे होइन। पण्डित, म पनि पण्डित हुँ, म उपाध्याय बाहुनको छोरो हुँ, म पनि उपाध्याय हुँ। त्यसैले म भन्छु म शास्त्र पढेको छैन, म कर्मकाण्ड गर्दिनँ, म ज्योतिष होइन, पण्डित म पनि हुँ, तर म किताब पढ्नको लागि योग्य होइन, त्यसको आफ्नै विधि हुन्छ। म जनै लगाएको छु, रुद्राक्षको माला लाउँछु, म टुप्पी पालेको छु, म मेरो नीति नियममा बस्छु, तर म भागवत पाठ गर्नको लागि लायक मान्छे होइन,
त्यसो दिनबन्धु पोखरेल पनि त्यो होइन नि, त्यसो शास्त्रको मान्छे होइन
होइन, शास्त्रको मान्छे होइन, त्यति हो, होइन। मेरा बारे चारना माना घिउ खाएको नपत्याए मेरो हात सुङ भने जस्तै हो, त्यति हो।
सर। एउटा कुरा चाहिँ हुन्छ, तपाईँहरू विभिन्न तर्कका आधारमा गर्नुहुन्छ,
तर्क होइन, प्रमाणमा बोलेको हो।
शास्त्रको कुरा गर्नुहुन्छ। एउटा कुरा चाहिँ शास्त्रको पनि त समयानुकूल पुनर्व्याख्या हुनुपर्छ भन्ने पनि मत हुन्छ नि, हुँदैन र? एउटा समयमा कृष्णले अर्जुनलाई कहाँ के भनेको थिए, कहिले भन्ने कुरा, त्यो चाहिँ समय अनुकूल परिवर्तन हुँदै जान्छ क्या, पुनर्व्याख्या पनि त हुँदै जान्छ नि शास्त्रको।
होइन, शास्त्र
त्यो बेलामा त्यस्तै थियो, अहिले समय परिवर्तन भयो, अलिकति यसमा रङ्गी बिरङ्गी पनि मिसाउनुपर्छ, आधुनिकता पनि मिसाउनुपर्छ भन्ने कुरामा तपाईँ सहमत होइन र? अब त्यही कर्मकाण्डी अर्जुन त्रेतायुगकै कुरा गरेर त हुँदैन नि सर, समय त अगाडि बढिसक्यो नि।
तपाईँ होइन, ठिक छ, तपाईँ होइन, तपाईँ शास्त्रका
अहिले सायद कृष्ण र अर्जुन थिए भने पनि यसै गर्थ्यो होला, फेसबुकमा लाइभै गर्थ्यो होला क्या। कृष्णले पनि अहिले फेसबुकबाट युट्युबबाट दिन्थ्यो होला नि त प्रवचन।
होइन होइन, ठिक छ, ठिक छ। शास्त्रको विषयवस्तुमा तपाईँ शास्त्रको मूल मर्म छोडेर दायाँ बायाँ लाग्नुहुन्छ भने तपाईँलाई गुरु भनेर किन मान्ने? त्यो चाहिँ मलाई बुझाइदिनुहोस् न। यही पशुपतिनाथ नेपाली भट्ट राख्दाखेरि कुटाकुट भएको होइन? नेपालीलाई भट्ट राखे बापत गल्ती के थियो र? थिएन नि। तर विधि त्यो होइन नि। जतिखेर नेपालमा पशुपतिनाथको स्थापना भयो, जतिखेर शङ्कराचार्यले आएर यहाँ चाहिँ पूजापाठ गरेर यो मन्दिरको सुरुवात गर्नुभयो, त्यतिखेरको भट्ट साम्ब सदाशिव भट्ट हो नि। आज पनि त्यो साम्ब सदाशिव भट्टको सन्तान हुनुहुन्छ क्या। भट्ट पशुपतिका भित्र रहनुहुने 4जना 5जना भट्ट जो हुनुहुन्छ उहाँहरूलाई भवितव्य केही पर्यो यदि भने तत्काल टेकओभर लिने अर्को एकजना भट्ट हुनुहुन्छ, उहाँको नाम मदन भट्ट हो, उहाँलाई नमन गर्दछु। उहाँ हो यो देशको लाल मोहरिया भट्ट। मैले भनेको त यो देशको धर्म मान्नुहुन्छ भने धर्मको शास्त्रलाई अपव्याख्या नगरिदिनुहोस् पो मैले भने हो त।
तपाईँ शास्त्र बिगारेर, धर्म बिगारेर, रीतिरिवाज बिगारेर अनि तपाईँ त्यो गर्ने
अनि फेरि अर्को कुरा पशुपतिमा भइरहेको छ, त्यसको सारा प्रक्रिया पुरा गरेर उहाँले गर्नुभयो होला। पशुपति क्षेत्र विकास कोष छ, उसले अनुमति दिएको होला, त्यसका के के प्रावधानहरू छन् त्यो कुरालाई मिट गर्नुभयो होला। सरकारका उच्च पदस्थ मन्त्रीदेखि उच्च अधिकारीहरू, उच्च कलाकारहरू, चर्चित कलाकारहरू दायाँ बायाँ सबैजना गएर लहरको लागेका छन्, फोटो खिचेका छन्, प्रमोट गरेका छन्, यी सबै चिज त भइरहेका छ नि त।
होइन।
हिन्दू धर्मकै त प्रचार भइरहेको छ। तपाईँ आफूलाई हिन्दू धर्म, कट्टर हिन्दू धर्म, धर्मावलम्बी भन्नुहुन्छ, अझ यो देशलाई हिन्दू धर्म सापेक्ष मुलुक बनाउनुपर्छ भनेर लागिरहनु भएको छ।
हिन्दू धर्मको प्रचार सुन्नुहोस् न, होइन
अनि हिन्दूको भागवतको चर्चा हुँदाखेरि विरोध गर्दाखेरि चाहिँ मान्छेलाई हेरे हेरे यिनीहरू यस्तै कारणले मिल्न नसकेका, हिन्दूको विरोध हिन्दूले गरिराखेका छ, अनि कसरी उमा लाग्छ यिनीहरू भन्ने मान्छेहरू पनि छन् बाहिर देखिए।
होइन होइन हिन्दू ए होइन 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 होइन, त्यति मात्रै होइन।
मैले यसको सोधेको क्या,
तपाईँले एउटा शब्द छुटाउनु भयो, एउटा शब्द छुटाउनु भयो, तपाईँले भनेको कुरो ठिकै हो। हिन्दू धर्मभित्र यस्ता हिन्दूहरू बसिसकेपछि अरूले हामीहरूलाई आएर फुटाउन सफल भए। दमाईले छोको खानु हुँदैन, कामीले छोको खानु हुँदैन, परिवारले छोको खानु हुँदैन, यिनीहरूलाई राख्नु हुँदैन, यिनीहरू छेउछाउमा आउनु हुँदैन। अनि बिहेको बाजा चाहिँ दमाईले बजाइदिनुपर्छ अगाडि लागेर, दमाई नहिँडेसम्म हुँदैन। काठमाडौँमा 9वटा भगवतीको मन्दिर छ जहाँ दलित समुदायका पुजारी हुनुहुन्छ, गरेर होग्नुपर्छ।
त्यहाँ पनि त्यही कुरा भइरहेछ त, दलित छैन, जातपात यस्तो केही पनि हुँदैन, म चाहिँ दलितको घरमा गएर पनि खाइदिन्छु भन्नुभएको छ नि त।
त्यो पैसा उठाउने कार्यक्रम हो, त्यो पैसा उठाउने कार्यक्रम हो, त्यसैले त्यहाँ जातपात हुँदैन। उहाँहरू गएर चाहिँ त्यहाँ अहिले मेरो विरुद्धमा जसले कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई लगेर दलितसँग अँगालो राखेर फोटो खिचिदिनुहोस् त, मेरा मुखमा थुकिदिनुहोस्। लडाइँ त त्यही हो नि,
त्यस तपाईँ चाहिँ जातका नाममा विभेद गर्नु हुँदैन भन्ने मान्यता राख्ने मान्छे होइन त।
हुँदैन। तपाईँ यदि म कट्टर हिन्दू हुँ, म जनै लगाएको ब्राह्मण हुँ, म अहिले हस्पिटलमा बिरामी भएर मेरो रगत चढाउनु पर्यो भने कुनै परिवारको रगतसँग ग्रुप म्याच भयो भने मेरो रगत चढ्छ। यी धर्मगुरुहरू त्यस्तै भयो भने यिनीहरूको जिउमा रगत चढाउने कि नचढाउने, मर्न दिने कि बचाउने, यिनीहरू चाहिँ बडो राम्रा मान्छे
तर त्यहाँ त कुरा त्यही सुनेको छ त, एउटा भाइरलै भइरहेछ देवी प्रतिभाले बोलेको, म चाहिँ बोलाउनुहोस् तपाईँको घरमा आएर खाइदिन्छु, कुनै जात छैन भन्नुभएको छ त उहाँले।
होइन,
त्यहाँ त जातको त विरुद्धमा क्याम्पेनिङ भइरहेछ त, सब अभियान आइरहेछ, फेसबुकमा आइरहेछ।
भएको छैन, यो भ्रम हो, छोड्नु न। सुन्नुहोस् न, त्यहाँ माइकमा बसेर बोलिदिएर त्यो गर्ने एउटा चिज हो, तपाईँ कर्म गरेर देखाइदिनुहोस् न।
त्यहाँ के कलाकारिता भइरहेको हो अहिले कोटीहोममा?
अनि कलाकारलाई देख्नुहुन्छ स्टेजमा, हाम्रो के एकजना पानवाला जोगरीवाल कि के के भन्ने हुनुहुन्छ एकजना है, उहाँ पनि हिजो गएर देशभरिका देउताको नाम कवितामा भनिदिनु भयो, कला
सो भइराखेको छ त्यहाँ, सो त चलिराखेको छ।
ए।
आज निखिल उप्रेतीको सो थियो, पल्साको डान्स थियो, कृष्ण कणेलको डान्स कस्तो राम्रो थियो आज।
अनि पल्साले आज गएर नाच्नुभयो है, अथवा चाहिँ कृष्ण कडेलजीले गीत गाइरहनु भएको हुन्छ।
जितु नेपाल अस्ति गएर चाहिँ नि बिहेपछि आजै लाई पहिलोचोटि दुबाको माला भनेर भाषण हान्दै थिए।
अनि 10 जना जस्तो जगमान गुरुङ जस्तो जो संस्कृत अथवा धर्म कर्मको निष्ठा राखेको मानिसलाई लगेर त्यहाँ मञ्चमा दुई लाइन व्याख्या गर्न लाउन सक्नुहुन्छ उहाँहरूले?
आकर्षण छ नि, चर्चा छ अहिले कोटीहोमको। अच्छा अच्छा,
वाल्मीकि क्याम्पसका प्रोफेसरहरू लान सक्नुहुन्छ उहाँहरूले? महेन्द्र संस्कृत विश्वविद्यालयका मान्छे लान सक्नुहुन्छ उहाँहरूले?
उहाँले त बोलाउनु भएको छ नि, नगएपछि के गर्ने? घरमा बस्ने, विरोध गर्ने, मरिच बन्ने, कुण्ठित भइहाल्ने
हो। अनि होइन, उहाँहरूले बोलाउनु भयो, उहाँहरूको पेसाका लागि बोलाउनु भयो, उहाँहरूको व्यवसायका लागि बोलाउनु भयो, उहाँहरूका गोरखधन्दाका लागि बोलाउनु भयो।
होइन। तपाईँ त सुरुदेखि विरोध गर्नुभएको छ, एउटा पक्ष भयो। या त पहिला शुभकामना दिने, त्यो पञ्चाङ्गत नै भन्ने के मान्छेको आइरहेको थियो पहिला, ए कोटीहोम राम्रोसँग गर्नु शुभकामना छ भन्ने, अनि अर्को दिन विरोध गर्ने, दोक्ला भयो नि त चरित्र।
सुन्नुहोस् सुन्नुहोस्,
तपाईँको बारेमा केही छैन, सुभाष ढकाल सुरुवातीदेखि यसको विपक्षमा हुनुहुन्छ, ओके।
हो
तर आज चाहिँ क्यामेरा तिर्स्यायो कसैले भने एकदम शुभकामना छ, राम्रो छ, कोटी होम गर्नुहोस् भन्ने, अनि फेरि अर्कोले तिर्स्यायो भने अनि यो गर्न नहुने काम भयो भन्ने त यो त ठिक भएन नि त।
सुन्नुहोस्, एकताली रामचन्द्र, तपाईँले भन्नुभएको रामचन्द्र, डाक्टर रामचन्द्र गौतमको विषयवस्तुमा हो।
यस यस हो।
रामचन्द्र गौतमका उहाँहरूले निमन्त्रणा लिन जाँदाखेरि, उहाँहरूले शुभकामना माग्न जाँदाखेरि साउन 1 गतेदेखि पशुपतिनाथमा कोटी होम होइन, कोटी होम होइन, उहाँहरूले त्यतिखेर जाँदाखेरि मागेको शुभकामना के थियो त भने पशुपतिनाथमा मेलाको रूपबाट अर्को कार्यक्रमको तयारी थियो। जब कोटी होममा तुलादानका इतिहास सुरुवात भए त्यस पछाडि यसको विरोध सुरु भयो। तपाईँलाई त्यसलाई साइज चाहिन्छ, त्यतिखेर पूर्वाङ्ग चाहिन्छ, त्यतिखेर विधि चाहिन्छ। यी यावत चिजहरू जब मिचिन थाले त्यहाँबाट विद्रोह सुरु भएको।
त्यसो विधि चाहिँ यसमा पूर्ण रूपमा मिचेको छ, शास्त्रसम्म छैन, ए विधि नै छैन,
विधि छैन, पूर्ण र अपूर्ण होइन, विधि छैन, विधि छैन। कुनै पनि शास्त्र, तपाईँलाई एउटा म बताइदिन्छु, व्यापार मात्रै छ भएको यो त्यो
त्यसमा विधि छैन, व्यापार मात्रै छ यहाँ। ए के गर्ने त अब? रोक्ने? सरकारले रोक्न सक्छ त बिचमा?
होइन। रोकिने भन्ने कुराको प्रावधान फेरि अर्को वैदिक सनातनीका मानिसहरूले बोल्नु होला है, अर्को उसले बोल्नु होला, तर होइन यो चिजहरूमा, तर यो चिजको हिजो यसरी जस्तो म लगभग 15 गते, असार 15 गतेदेखि म यो चिजहरू बोलिरहेको छु, म ल्याइरहेको छु सामाजिकलाई, ए गलत हुन आँट्यो यो।
अर्को लफडा होला फेरि। यो त अगाडि बढिसक्यो, बरु यसलाई महोत्सवमा रूपान्तरण गर्दा होला।
यो ठिक छैन। ए बोल बुजुर्गहरू हो, ए विद्वानहरू आऊ भनेर भनिरहेको छु। तर यहाँ पेसाकर्मीहरू, पेसाकर्मी भनेका को त भन्दाखेरि धर्म भक्त र भगवानका बिचमा दलाली गर्ने ती बिचका पुजारीका रूपबाट रहेका व्यक्तिहरू जो छन्, यिनीहरूको गद्दारीले गर्दा देशमा यस किसिमको अनिष्ट भयो।
भक्त र भगवान बिचको दलाली। ए
दलालहरू जसले यो किसिमको कर्म गरे। तपाईँलाई एउटा कुरो थाहा छ, आज पशुपतिनाथमा कोटी होम लगाएर अथवा चाहिँ विभिन्न पाठ पारायण गरेर किताब पढेर पैसा उठाइँदैछ। पशुपतिमा एउटा हस्पिटल छ, पशुपतिको पूर्वपट्टिको ढोकाको छेउमा, त्यसलाई घाटे वैद्य हस्पिटल भनिन्छ। त्यहाँ घाटे वैद्य बस्नुहुन्छ। आजसम्म यो कोटी होमवालाले दुईटा बेड स्ट्रेचर दिन सक्छ? मानिस मृत्युवरण गर्ने बेलामा सबैभन्दा अन्तिम समय लगेर पशुपतिको घण्टा सुनाउनलाई त्यहाँ लगिन्छ, जिउँदै लगिन्छ। पशुपतिमा मरेको मान्छे मात्रै लगिँदैन,
ए
मान्छे मरेको मान्छे मात्रै पशुपति लगिँदैन, यो भ्रम नरहोस्। त्यहाँ आजसम्म त्यो चिज छैन। त्यहाँ सुवर्ण वैद्यले त्यो हेर्नुहुन्छ। मान्छेको प्राण जानुभन्दा अगाडि उसको विधि विधान गर्नलाई एउटा समिति छ, त्यहाँ उहाँहरू चिकित्सकहरू हुनुहुन्छ, वैद्यहरू हुनुहुन्छ। उहाँ यो हाम्रो परम्परा हो, वैद्यको इतिहास हो त्यहाँको। खोइ हाम्रा इतिहास, खोइ हाम्रा विषयवस्तु
सर अब हजुर अलिकति समयको पनि पाबन्दी छ, हजुरको व्यस्तता छ। अन्तिममा चाहिँ जस्तो त्यहाँ आएकी एकजना हाम्रो चेली देवी प्रतिभा भन्ने हुनुहुन्छ, नाम पनि खुलेरै कुरा गर्न मिल्यो नि त होइन, चर्चामा हुनुहुन्छ।
हो हो
अनि उहाँमा त हामीले गर्व गर्नु पऱ्यो नि होइन। हेर्नुहोस् त, नेपाली चेली, यहीँ हाम्रो मण्डन देउपुरकी चेली अहिले गएर अन्तर्राष्ट्रिय ख्याति कमाउनु भएको छ, नेपाल आउनु भएको छ, यत्रो चर्चा छ। अनि हामीले विरोध गरिदिँदा उहाँ चाहिँ इन्डिया फर्केर जाँदा कस्तो म्यासेज लिएर जानु होला? हेर्नुहोस् त, अर्काको देशमा गएर यत्रो चर्चा हुनुहुन्छ, आफ्नो आँगनमा आफ्नो घरमा आउँदा यसरी अपमान गर्ने उहाँको मन दुख्दैन सर, चित्त दुख्दैन
होइन, म्यासेज कस्तो होइन। उहाँले यसो नि, उहाँलाई व्यक्तिगत, उहाँलाई सुन्नुहोस् न, उहाँलाई म त्यो किसिमले आलोचना अथवा समालोचना अथवा चाहिँ समर्थन भनेर भन्दाखेरि पनि मेरो देशका ढुङ्गा पनि देउता हुन् क्या। मैले कालीगण्डकीबाट म्याग्दीबाट उठाएका दुईटा ढुङ्गा संसारका हिन्दूहरूले पूजा गर्ने राम मन्दिर बन्यो। शालिग्राम मेरा देउता हुन्, संसारभर पुजिन्छन्। मान्छेका त के कुरा गर्ने, दुई चारजना पो कुलङ्गार भए, बाँकी त ऐतिहासिक हुन्। भारतका कयौँ मठ मन्दिरमा पुजारी छन्, सन्त महन्त छन्।
हो त भने हो ती चेली क्या देवी प्रतिभाको मन कुँडिएर गयो यहाँबाट जाँदाखेरि भने हामीलाई पनि त अलिकति नमिठो लाग्छ, लाग्दैन सर?
होइन, देवी प्रतिभामाथि मात्रै किन फोकस गर्नुभयो?
हाम्रो चेली अहिले चर्चै देवी प्रतिभाको छ त होइन यो देशमा।
देवी प्रतिभा अर्की चेली पनि आउनुभएको हुन्छ भारतवर्षबाट, अर्की चेली पनि आउनुभएको हुनुहुन्छ, उहाँ मात्रै होइन नि,
अब सुरु होला उहाँ चेलीको, बल्ल अहिले उहाँ चेलीको पालो छ, अर्की चेली हस्पिटलमा हुनुहुन्छ बिरामी भएर
होइन। त्यसले गर्दाखेरि हामीहरूको कामना के हो त भन्दाखेरि पनि आज यो धर्मका नाममा यति चिज भत्काइयो भने आज देवी प्रतिभाको विषयवस्तुमा तपाईँले कुरा गरिरहँदाखेरि देवी प्रतिभाको इतिहासमा साहित्य नभएको, विधि नभएको, अत्याचारपूर्ण रूपबाट पाठ पारायण गरिदिरहेछिन् भनेर यदि नेपालबाटै उनी भारत जानुपर्ने अवस्था आयो भने भारतमा उनको पुजिने हैसियत के बन्छ? यो आयोजकले किन बुझ्दैन? मैले प्रतिभामाथि इग्नोर गरेको होइन, अमूल्यन गरेको होइन, नमन गर्छु ती चेलीलाई, सम्मान गर्छु। उहाँले देशको नाम राख्नुभयो, उच्च बनाउनु भयो, त्यो कुरामा कतै विमति होइन। तर आज नेपालको विवादमा उहाँ फसिरहँदाखेरि भारतमा उहाँको पुजिने ऱ्याङ्किङ घटेर जानुपर्ने अवस्था आयो भने यसको जिम्मेवार को? गर्व गर्ने, घृणा गर्ने प्रश्न त्यो पनि हो नि।
होइन। अनि फेरि अर्को कुरा, उहाँले जे बडीगार्ड लिएर हिँड्नु भएको छ त्यो बारेमा पनि प्रश्न उठिराखेको छ।
बडीगार्डको प्रश्नको कुनै ऊ होइन, त छैन छैन छैन, त्यो उहाँको आफ्नो इच्छा हो, राज्यले दियो, उहाँले पे गर्नुभयो अथवा के गर्नुभयो, कसरी होइन, त्यो विषयवस्तु होइन,
तपाईँलाई त्यसमा त आपत्ति छैन नि होइन, बडीगार्ड लिएर हिँड्ने कुरामा? अनि मान्छेले त्यसलाई पनि विषय बनाइदिए, ए भगवान्ले रक्षा गर्नुहुन्छ भन्ने, आफै चाहिँ असुरक्षित भएर बडीगार्ड लिएर हिँड्ने भनेका छन् फेरि मान्छेले।
होइन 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 होइन, त्यो उहाँको नितान्त निजी कुरो हो।
हेर्नुहोस् न यहाँ कुरा पनि कति थरी जाने क्या
त्यो कुरो कुनै चियो चर्चो गर्ने, कसैले त्यो सामाजिक कमेन्ट गर्नुपर्ने कुनै उयोहरू त्यो गलत कुरा हुन्, त्योसँग म सहमत छैन। त्यो उहाँको निजी मामला हो। भारतमा यस्ता किसिमका धेरै व्यक्तिहरूले यसरी लिएर हिँड्नुहुन्छ होइन, त्यो लिने चलन छ होइन, त्यो उहाँहरूको सुरक्षाका खातिर
हुन्छ नि त। अहिले सामाजिक सञ्जालमा चर्चा आइरहेछ नि, सनी लियोनले चाहिँ नि बडीगार्ड लिएर हिँड्दाखेरि वाह वाह गर्नेहरूले देवी प्रतिभाको विरोध गर्ने भन्ने कुरा पनि आइरहेको छ।
होइन, त्यो उहाँले लिन पाउनुहुन्छ होइन, होइन त्यो होइन होइन त्यो होइन होइन, टिप्पणी त्यसमा होइन।
उहाँले तपाईँको यसमा कुनै टिप्पणी छैन, यसमा होइन तपाईँको टिप्पणी, देवी प्रतिभाको बारेमा व्यक्तिगत रूपमा पनि टिप्पणी होइन।
देवी प्रतिभालाई नेपालमा अहिलेको समयमा यतिखेर लिएर आएर उहाँको जुन भारतमा उपल्लो स्थितिको ऱ्याङ्किङ थियो, यो आयोजकले त्यो कुरालाई खस्किने काम गर्यो कि गरेन भन्ने प्रश्न चाहिँ मेरो हो।
ए व्यक्तिगत रूपमा उहाँप्रति पनि केही कुरा होइन, देवी प्रतिभा आयोजक पनि होइन,
होइन, पूर्वाग्रह छैन। उहाँले अध्ययन गर्नुभयो, शिक्षा हासिल गर्नुभयो, पढ्नुभयो, सम्पूर्ण कुरो गर्नुभयो, भारतबाट सबैलाई शिक्षा दिनु, त्यो ठिक छ, त्योसँगको विवाद होइन,
तर यहाँ देवी प्रतिभालाई पनि दुरुपयोग गरे यहाँका आयोजकले भन्ने चाहिँ प्रश्न तपाईँको।
होइन, त्यो त अवश्य गरे नि। जहाँ शास्त्र सम्मत छैन भने नेपालका सबै पण्डित एक ठाउँमा विद्वानहरू उभिँदाखेरि देवी प्रतिभा सफल हुनुभयो कि असफल हुनुभयो मलाई बुझाइदिनुहोस् त। कार्यक्रममाथि प्रश्न चिन्ह खडा भयो भने देवी प्रतिभा सफल हुनुभयो कि असफल हुनुभयो मलाई बुझाइदिनुहोस् त।
तर नि सर, यसो हेर्दाखेरि अब त्यो तपाईँको शास्त्रका अरू कुराहरू आफ्नो ठाउँमा छन्, त्यसलाई स्वीकार होला, तर यसो क्लिपहरू हेर्दाखेरि त बडा ज्ञान गुणका, उत्प्रेरणात्मक खालका, मान्छेलाई जीवन दर्शनमा एकदमै काम लाग्ने खालका, सकारात्मक सोच विकास हुने खालका कुरा उहाँले गर्नुभएको छ। त्यसले त लाभै उठाएन, मान्छेले उठाएनन् र एकदमै डिप्रेसनमा भइरहेको मान्छे, फ्रस्ट्रेसन तनावमा भएको मान्छेलाई केही न केही भए पनि ओठमा मुस्कानका लालीहरू पोतिएका छन्, मान्छे अल्मलिएका छन्, खुसी भएका छन्, आनन्दित भएका छन्।
होइन होइन होइन, उहाँले होइन होइन, उहाँ देवी होइन होइन, कसैसँग ज्ञान छ, विवेक छ, बुद्धि छ, शिक्षा छ भने त्यसमा दुनियाँ त नतमस्तक हुन्छ नि।
यसमा त ठुलो योगदान गर्नुभयो नि देवी प्रतिभाले, त्यो कुरालाई सम्मान गर्नु पर्यो नि, परेन
त्यसै उहाँ भारतमा तेस्रो दर्जामा आउनुभयो भनेर भारतीयहरूको मिडियाले दिएको त होइन नि। अवश्य उहाँसँग चित्त छ नि, ज्ञान त छ नि। खालि के त भन्दा त्यस्तो ज्ञानका भण्डारलाई पनि नेपालका निश्चित दलालहरूले बदनाम बनाइदिए। कुरो त यो न हो।
कुराको। त्यसो भए चाहिँ यो कुरा देवी प्रतिभाले पनि बुझ्नु पर्यो भन्ने तपाईँको कुरा भयो नि त।
अवश्य अवश्य
अब जाँदै गर्दाखेरि यहाँ नेपालमा आएको कार्यक्रम यसको आलोचनाले उहाँको इन्डियाको ख्यातिमा असर नगरोस्,
नगरिदियोस्, त्यो नगरोस्, उहाँमाथि कुनै किसिमको अन्यथा नरहोस्।
उहाँको व्यक्तिगत दोष त छैन नि त। आयोजकले बोलायो, कति उहाँको सिस्टम पेमेन्ट गर्यो या के गर्यो, उहाँ आइदिनु भयो।
हो
यहाँ कमजोरी यदि कसैको छ भने त फेरि यहाँको आयोजकको होला। कतिपय मान्छेले उहाँलाई पनि आक्षेप गरेर चर्चा गरिरहेछन्, यसमा फेरि तपाईँ सहमत हुनुहुन्न, होइन त?
होइन, त्यो छैन। म देवी प्रतिभासँग होइन, म जसरी विजय कृष्णमाथि आक्रामक रूपबाट भिडियोहरू आइरहेका छन्, सत्य त्यही हो।
यसको दोष भनेको विजय कृष्ण मूर्ति उहाँले लिनु पर्यो।
मूर्ति
उहाँलाई त्यहाँ कार्यक्रम गर्न अनुमति कसले दियो? पशुपति क्षेत्र विकास कोषका मान्छेहरू होलान्, उनले गर्नु पर्यो, भाडामा दियो।
उसले भाडामा दियो, भाडामा दियो।
हस्, thank you sir, धेरै धेरै धन्यवाद sir, thank you so much.